हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। अनि अहिले चाहिँ हामी योदोबासीमा छौँ, म त्यसपछि यता सन्दीप पनि छ। हामी हजुर
अब 20 मिनट जति वेट गर है।
अझै 20 मिनट ओ because हाम्रो चाहिँ सिम नोरिखाइ गर्नुपर्ने थियो। आज अन्तिम दिन पनि हो, डिसेम्बर 31। अहिलेसम्म चाहिँ हामीले युक्यू मोबाइल चलाइरहेको थियौँ, अहिले चाहिँ एनटिटीमा हामीले नोरिखाइ गर्न लाग्दैछौँ। अब हामी आफ्नो पालो कुर्दैछौँ, यहाँ फटाफट नोरिखाइ गर्छौँ र त्यसपछि दुई मामको कार्ड लिन्छौँ र त्यो कार्ड लिएर आज गाइजहरू हामी माइक पनि किन्छौँ। यहीँ माथि डिजेआईको माइक किन्छौँ। 6:15 भइसक्यो गाइजहरू बेलुकाको, हामी 5 बजे आएको थियौँ, लगभग 1 घन्टा जस्तो हुन लाग्यो। अब अझै 10-20 मिनट जति कुर्नु भने हेरौँ कुरौँ, त्यसपछि यहाँबाट फटाफट नोरिखाइ गर्छौँ र त्यसपछि माइक किनेर हामी निस्किन्छौँ। गाइजहरू मैले सिम नोरिखाइ गरिसकेँ, कोइन पनि आइसकेको छ, मैले एपमा लिएको छु। अब हामी सिधै डिजेआईको पसलमा जान्छौँ, त्यसपछि माइक गर्छौँ, फटाफट किन्छौँ गाइजहरू। मैले माइक पनि किनिसकेको छु, चेक पनि गरिसकेको छु, काम गर्छ। अब हामी यहाँबाट निस्किन्छौँ गाइजहरू। यहाँ आएपछि यहाँनिर फोटो नखिचिकन जानै मन लाग्दैन भने गाइजहरू। यो देख्नुभयो, यो पनि सोनीको भ्लगिङ क्यामेरा हो गाइजहरू। सन्दीप चाहिँ अघि थियो, उसको चाहिँ साथीहरू बाहिर गएको छ, त्यही भएर म चाहिँ यो किनेर आउँदैछु। अब उसलाई भेट्छु, त्यसपछि साइडमा रुम जान्छु होला, अनि त्यसपछि हेरौँ कहाँ गइन्छ आज। अहिले हामी सिन्जुकुमा छौँ, सिन्जुकु स्टेसनमा हामी एक्जिट खोजिरहेका छौँ। यो स्टेसन यति ठुलो छ नि, एकदमै ठुलो क्या। सबचोटि आउँदाखेरि एक्जिट गर्ने बाटो खोज्दा खोज्दा हामी कन्फ्युज भएर पर्छ। अब यता वेस्ट गेटबाट एक्जिट गरौँ गाइजहरू। माइक किनेँ तर मैले युज अहिले गरेको छैन, बोकेर हिँडिरहेको छु। यसमा अलिअलि सेटिङहरू गर्नुपर्ने छ। अब आउने भिडियोहरू म्याक्सिमम् यो माइकबाट बन्छ। यस्तो होइन कि म बिना माइक पनि बनाउँछु, तर म्याक्सिमम् अब हामी माइक युज गर्छौँ। गाइजहरू यता हेर्नुहोस्, बवाल बनाएको त यार। ल अनि चेन्ज भइदिरह भने गाइजहरू। अब यहाँनिर अघि राम्रो सिन देखाएको थियो नि त, फोटो खिच्नु भनेर आएको चेन्ज भइदियो भने एडभर्टाइजिङ बोर्ड रहेछ। सुरुचोटि हामी यहाँनिर आउँदाखेरि इन्ट्रान्स र एक्जिट यति खोज्दा थियो नि गाइजहरू, मतलब बोर्ड हुन्छ होइन, तर एकदम ठुलो छ क्या, थोरै कन्फ्युज हुन्छ मान्छेहरू। एयरपोर्टभन्दा घटी चाहिँ छैन गाइजहरू। दुईजना साथी अगाडि हिँडिरहेको छ। अब एक्ज्याक्ट के कामको लागि आयो भनेर मलाई पनि थाहा छैन, केटाहरूले जाउँ भने गइदिउँ न त भनेर। अब हामी यहाँ एक्जिट गर्छौँ र त्यसपछि थोरै घुम्छौँ र फुर्सदै खिचेर हामी रिटर्न हुन्छौँ गाइजहरू। एक्जिट गरिसकेपछि हामी बाहिर निस्किने ठाउँ खोज्दैछौँ अहिलेसम्म, बल्ल तल्ल भेट्यौँ। हेर्नुहोस्, बाहिर निस्किनलाई यत्रो टाइम लाग्यो गाइजहरू हामीलाई।
के होला होइन त्यो उसमा देखाउने
गाइजहरू यहाँ मान्छेहरूको भिड हेर्नुहोस् गाइजहरू। यो पछाडिको रियालिटी बोर्ड छ नि, त्यो निकै बाहिर छ, तपाईँहरूले पनि देखिरहनु भयो होला नि टिकटकहरूमा कहीँनिर। सिन्जुक आइसकेपछि यो नहेरिकन जाने त कुरै हुँदैन गाइजहरू। मेरो भिडियो खै गयो झरे झरे ओइ सबको ध्यान त्यही बोर्डमा गाइजहरू, सबैले त्यही भिडियो खिचिरहेको छ गाइजहरू। यहाँनिर नेपालीहरू पनि धेरै भेटिन्छ म्याक्सिमम्। यो ठाउँै यस्तै हो क्या, यहाँनिर धेरै भिडभाड हुन्छ गाइजहरू प्रायः। ओहो हो, धन्न साथीको आइफोन भएर फोटो खिचे अलिअलि। एउटा आइफोन त चाहिन्छ गाइजहरू। भिड हेर्नुहोस् कति धेरै हो क्या। यता हेर्नुहोस् त्यस्तै मान्छे, यता त्यस्तै मान्छे। म सुने मात्र थिएँ, आज देखेँ पनि गाइजहरू। गाइजहरू हेर्नुहोस् सिन्जुकुको नाइट भ्यू, क्राउड त लास्टै छ गाइजहरू। यता हाम्रो गाइजहरू, साथीलाई हेलो भन त, तिम्रो यार इन्ट्रोडक्सन हेलो, नाम भन। नारायण है, नारायण। हाम्रो उताको न्यु रोड ठमेल जस्तो छ गाइजहरू। कति धेरै मान्छेहरू, कति धेरै, जता गए पनि भिड, जता गए पनि भिड। स्टेसनबाट निस्कादेखि यस्तै भिड छ गाइजहरू, यस्तै। अब म तपाईँहरूलाई 360 डिग्रीमा भ्यू देखाउँछु गाइजहरू, हेर्नुहोस्। यो साइडमा हेर्नुहोस्, यतातिर मान्छे।
गाइजहरू झन्डा साथीको आइफोन 17 प्रो म्याक्स छ, त्यसबाट फोटो भिडियो मस्त खिचिरहेको छौँ। मेरो यो त कामै छैन त्यसको अगाडि, त्यो चलायो भने त यसमा हेर्न पनि मन लाग्दैन। गरिदेऊ, भिडियो बनाइरहेको हुन्छ, गरिदेऊ न। गाइजहरू यो लाइन छ नि, पोल पोलमा पुरा ऐना ऐना राखेको छ हेर्नुहोस्, त्यो बाटोमा राख्ने हुन्छ नि सबै पोलहरूमा।
次は平井、平井。
अहिले चाहिँ हामी रुमतिर फर्किँदैछौँ गाइजहरू। अनि गाइजहरू यो भिडियो चाहिँ हाम्रो 2025को लास्ट भिडियो हो, त्यसैले I hope कि तपाईँहरूले 2025 राम्ररी नै बिताउनु भयो होला। यदि छैन भने पनि अब आउने इयर 2026 हामी सबैको लागि एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले चाहेको सोचेको हरेक कुरा पुरा होस्, यही शुभकामना दिँदै तपाईँहरू सबैजनालाई अग्रिममा ह्याप्पी न्यु इयर, आगे मास्ते ओमेदेतो गोजाइमास। अब हामी रुमतिर जाँदैछौँ, भरे यहाँ 2 मिनट जति लाग्छ। अनि आजको लागि यति नै भिडियो गाइजहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। हामी अर्को नयाँ ब्लगमा भेट हुन्छौँ। अहिलेको लागि पनि thanks for watching, bye.